त राजालाई हुँदो रहेछ, यी नरपिचासहरूलाई हुँदो रहेछ।
दुर्गा प्रसाईले नेताहरूका घुँडा भाँच्दै गाउँ गाउँबाट लखेट्नुपर्छ भन्दै अभिव्यक्ति दिँदा उता सुर्खेतमा भाषण गर्न गएका प्रधानमन्त्री ओली विरुद्ध सुर्खेत बजारमै हर्न बजाएर व्यापक विरोध भएको छ। प्रधानमन्त्री आउँदै गर्दा सडक खाली गराएपछि बजारमा नाराबाजी र हर्न बजाएर विरोध भएको हो। यता प्रसाईले नेताहरूको छातीमाथि कुल्चेर राजा पुनः राजगद्दीमा सवारी हुने भन्दै यो व्यवस्था परिवर्तन गर्न प्रहरीले साथ दिए त्यही दिनदेखि प्रहरीको 1 लाख तलब बनाउने घोषणा गरे। उनले केही सञ्चार माध्यमहरू र तिनका सञ्चालकको नामै किटेर बयान दिएपछि केही सञ्चार माध्यमले उनको अभिव्यक्ति र पत्रकार सम्मेलनलाई अराजक भनेका छन्। भक्तपुर स्थित आफ्नै निवासमा शुक्रबार पत्रकार सम्मेलन गर्दै उनले पार्टीका नेताहरूका घुँडा भाँच्ने र गाउँ गाउँबाट लखेट्नुपर्ने भन्दै अभिव्यक्ति दिएपछि फेरि एकपटक माहौल तातिएको छ। उनले आज दिएको अभिव्यक्तिले फेरि उनी थुनामा जान सक्ने भन्दै कतिपयले प्रतिक्रिया पनि दिइरहेका छन्। प्रसाईले देश बचाउन राजतन्त्र र हिन्दू राष्ट्र फर्काउनुको विकल्प नभएकाले आफूलाई साथ दिन आग्रह समेत गरे। अहिलेको समय राजा र दुर्गा प्रसाईको भएको दावी गर्दै उनले राजाले जसरी रक्तपातविहीन दरबार छाडे झैँ नेताहरूलाई पनि बालुवाटार र सिंहदरबार छोड्न चेतावनी समेत दिए। तिमीहरूले छाडेनौ भने राजा र मैले आन्दोलन घोषणा गरेका दिन तिमीहरूको हालत के हुन्छ सोच्नुपर्ने हुन्छ। उनले फागुन 25 गते पूर्व राजालाई निर्बल निवास पुर्याउने र त्यो शान्तिपूर्ण हुने समेत बताए। प्रसाईले पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा समेत अहिले डराएर राजतन्त्रको पक्षमा बहस गर्न थालेको बताए। प्रसाईले आफूले थालेको विद्रोहका कारण ठूला दलका नेताहरूमा भुइँचालो गएपछि राजतन्त्रबारे बहस गर्न बाध्य भएको बताएका हुन्। उनले आफूले थालेको विद्रोह आगोको झिल्को भएको भन्दै यो झिल्को बढ्दै जाने दावी गरे। गत मन्त्री परिषद बैठकमै राजतन्त्रबारे बहस चलेको थियो। त्यसमा मन्त्रीहरूले राजा ज्ञानेन्द्रका गतिविधिहरूलाई निस्तेज र निष्क्रिय पार्ने विषयमा छलफल गरेका थिए, तर सुरक्षाकर्मीले नै राजाका गतिविधिलाई निष्क्रिय पार्न नहुने भनिदिएपछि सरकार झस्किएको छ, हच्किएको छ र बिच्किएको र चिन्तित बनेको छ। सुरक्षा अङ्गका प्रमुखहरूले नै यसो भन्नुलाई फरक सङ्केतका रूपमा हेरिएको छ। यति बेला सुरक्षा दलले नै सुरक्षा दिन नसक्ने हो कि भन्ने चिन्तामा दलहरू रहेको सत्तापक्षकै एक नेताले जानकारी दिए। दुर्गा प्रसाईले थालेको अभियान आगोको झिल्को हो, देश भनेको राजा हो, धर्म हो। उनले भने, राजा ज्ञानेन्द्र शाह पृथ्वीनारायण शाहको वंश हो। मेरो प्राण राजसंस्था र हिन्दू धर्म पुनर्स्थापना गर्ने र 20 लाखसम्मको ऋण मिनाह गर्ने हो। उनले पूर्व राजालाई रक्षानमा फालिसकेको भनेर नेताहरूले गरेको टिप्पणीको कटाक्ष गर्दै अब आफूहरूले दलका नेताहरूलाई रक्षान मुनि गाड्ने घोषणा नै गरे। 25 गते राजा आउँदै हुनुहुन्छ, नेपालभरिबाट स्वागत गर्न एयरपोर्ट जाउँ, समर्थकलाई आह्वान गर्दै उनले भने, अब नेताको घुँडा भाँच्नुपर्छ, गाउँ गाउँ र सहरबाट लखट्नुपर्छ। यता फरक फरक कार्यक्रमका लागि मधेस प्रदेशको महोत्तरी पुगेका प्रधानमन्त्री समेत रहिसकेका प्रमुख तीन दलका शीर्ष नेताले बिहिबार पूर्व राजा ज्ञानेन्द्र शाह र उनका समर्थकहरूलाई राजतन्त्र फर्काउने सपना नदेख्न चेतावनी दिएका छन्। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति समेत रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एकै दिन राजा ज्ञानेन्द्र शाह र उनका समर्थकहरूलाई राजतन्त्र फर्कने सपना नदेख्न चेतावनी दिएका हुन्। संयोग नै मान्नुपर्छ, ओली, देउवा र प्रचण्ड बिहिबार महोत्तरी नै पुगेर पूर्व राजा र उनी पक्षधरलाई यस्तो चेतावनी दिएका हुन्। तिनैजना नेता छुट्टा छुट्टै कार्यक्रमका लागि बिहिबार महोत्तरी पुगेका थिए। अहिले सार्वजनिक कार्यक्रमदेखि मन्त्री परिषद एवं संसदमा समेत राजा फर्कने विषयमा प्राथमिकताका साथ बहस चलिरहेको छ। प्रधानमन्त्री ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहले अलिकति टाउको निकाले जसो गर्ने र अप्ठ्यारो परे फुत्त तानेर लुकाउने गरेको भन्दै राजनीति गर्न मन भए पार्टी खोलेर चुनाव लड्न चेतावनी दिए। प्रधानमन्त्री ओलीले देशमा सामन्ती राजतन्त्र कोही जन्मिँदैमा राजा हुने र कोही जुनसुकै क्षमता भए पनि रैती भएर बस्नुपर्ने प्रणाली अब नेपालमा नहुने बताए। नेपाली जनताले फालेको राजतन्त्रलाई पुनः फर्काउन भन्दै नाराबाजी भइरहेको भन्दै प्रधानमन्त्रीले मानिसहरू कुर्सीमा बस्दा राजा हुने दिन गएको दावी गरे। उहिले नेपाली जनताले फालेका राजतन्त्रलाई त्यो तन्त्र कताबाट उधिने र कहाँबाट उधिने र ल्याउने हो भन्दै उनले प्रश्न गरे। उनले भने, कुर्सीमा राख्दैमा होइन, संविधानको बाटो समाउनुस्, संविधान अनुसार आउनुस्, चुनाव लड्नुस्, आउनुस्, पार्टी खोल्नुस्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गणतन्त्रमा राजाको कुनै स्थान नरहेको बताएका छन्। महोत्तरीको बर्दिवासमा कार्यकर्ता भेटघाटका क्रममा देउवाले राजा स्वयं कारक भएर गणतन्त्र आएको र अब उनको कुनै स्थान नरहेको बताए। राजा स्वयं नै कारक भएर गणतन्त्र आयो। राजाले सत्ता सम्हालेपछि नेताहरूलाई यातना दिने, थुन्ने, जेल हाल्ने अलोकतान्त्रिक हरकत गरे, सभापति देउवाले भने। ज्यादती गरेपछि गणतन्त्र आयो। गणतन्त्र स्थापना हुनुमा राजा स्वयं कारण हुन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहले पहिला पनि मूर्खता गरेको र अब फेरि त्यस्तो मूर्खता गरे ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। साथै उनले शाहलाई नागरिकको रूपमा पार्टी खोलेर चुनाव लड्न सुझाव दिए। फेरि उनले मूर्खता गरे भने त्यसको ठूलो मूल्य चुकाउनु पर्ने हुन्छ, जनता मान्नेवाला छैनन्, यो कुरा बुझे हुन्छ, प्रचण्डको भनाइ छ। यता प्रधानमन्त्री केपी शर्मा ओली अहिले कर्णाली प्रदेशको राजधानी सुर्खेतमा छन्। मध्यपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोह, कर्णाली प्रदेश सभामा सम्बोधन, रङ्गशाला अवलोकन लगायतका कार्यक्रम तय गरेर उनी शुक्रबार सुर्खेत पुगेका हुन्। प्रधानमन्त्री पुगेपछि सुर्खेत विमानस्थलबाट रत्न राजमार्ग हुँदै दैलेख चोकसम्म सडक खाली गराइएको थियो। केही बेर सवारी आवागमन समेत अवरुद्ध भएपछि स्थानीयले विरोध प्रदर्शन गरेका छन्। उनीहरूले सडकमा अनावश्यक रूपमा रोकेको भन्दै हर्न बजाएर विरोध जनाएका थिए।